नेपालकै सबभन्दा बेइज्जती भएको चाहिँ यही स्थानमा मैले देखेँ, योभन्दा अन्त कहीँ देखिनँ। क्यामेराले यता देखाइदिनु होला, ऊ त्यहाँ स्थिति हेर्नुहोस् यो।
अब हामी खटिरहेछौँ, गरिरहेछौँ है। अब जनशक्ति अलिकति कम हो कि जस्तो पनि देखिन्छ।
तपाईँको मात्रै गुनासो होला, अरूको सर गुनासो त्यस्तो छ जस्तो लाग्दैन अरू सम्पर्कमा?
अरूको पनि गुनासो रिजल्भ हुँदै पनि यहाँ कतिपय गुनासो खर्चहरू भए।
कागज त कमजोर कहाँ छ, यो तराईबाट आएर यहाँ मास्टर भएको छैन, एकदम दुर्गम ठाउँमा असाध्यै काम गरिरहेको छ मान्छे।
अहिलेसम्म बुझियो छैन।
साउनदेखि तपाईँ बुझ्नु भएको छैन?
साउन भदौ भर्खर बुझ्नु।
पुष्प ढकाल के अब माडी नगरपालिकामा जालान् त?
साह्रै गाह्रो हो, पेल्ली पेल्ली बस्नु परेछ।
एकदम गाह्रो छ, व्यवस्थापन राम्रो भएन।
एकदमै गाह्रो छ अनि टिकट पनि पाइरहेको छैन। 16, 17, 18 को बुकिङ भइसक्यो भनिरहेछ।
पहिलाको समस्या चाहिँ समाधान भएर आएन।
यस्तो अस्तव्यस्त छ, गाह्रो छ। बिहानदेखि अब सबै छोडेर आइरहेको छ, गाह्रो भइरहेको छ।
हिजो आउनु भएको थियो?
हजुर, 4 घन्टा लाइन बस्दा नि पालो आएन, फर्केर गएको।
गाह्रो भए पनि खै टिकट पाइएला जस्तो छैन।
यो शास्ति त हामीले वर्षौँदेखि भोग्दै आएको छौँ र अझै पनि भोग्छौँ होला जस्तो लाग्छ हामीलाई त।
अब टिकट हिजो खुलेको आजै सिद्धियो भन्नुहुन्छ उहाँले, लाइनमा बस्यो भने बस्नु, नबसे पनि के गर्नुहुन्छ तपाईँको विचार हो?
तपाईँ बस्यो बस्नु, नबसे नबस्नु भन्ने जवाफ आउँछ। कर्मचारीको त्यो व्यवहार होइन।
पछाडिको सिट पायो भने मैले टिकट पाइनँ भन्ने चलन छ के।
देख रहल बानी अपने ये पुल के समस्या।
जमनी में पुल बने के चाहिए, हमनी के बहुत इमरजेंसी होखल है, चाहे
पुल बनल तो उहो सब तार से पूरा अथी हो जावेला, चार पका ब्लॉक हो जावेला।
नमस्कार। चाड पर्वको माहौल सुरु भइसकेको छ। बजारमा किनमेल गर्नेहरूको भिडभाड छ। यति बेला गल्ली चोकदेखि महलसम्म उपभोक्ताको घुइँचो छ। कतिपयलाई किनमेलको चटारो, कतिपयलाई मौका छोपेर टन्न कमाउने अवसर। हजार बोकेर बजार पुग्दा खाली हात नै फर्कनु पर्ने नागरिकको पीडा छ। तर सरकार सधैँ बेमतलबी, अभाव र महँगीको त कुरै नगरौँ, सामान्य नागरिकलाई चुलो बाल्न पनि मुस्किल छ। कालो बजारीको बिगबिगी बाक्लिँदै गर्दा बजार अनुगमनको नौटङ्की पनि चलिरहेकै छ। सरकार महँगी नियन्त्रण गरेर जनतालाई राहत र सहुलियत दिने चाहिँ कसले? अति भयो नि आम जनताको पीडामा मौनता। बजारमा बिचौलिया र कालो बजारीहरूको कब्जा छ, न त तीन तहको सरकार छ, तर बजारको मनपरी रोक्न यथार्थमा कोही सक्रिय छैनन्। कतिपय नागरिक त सरकारमाथि प्रश्न गर्न थालिसके, कतै कालो बजारी गर्ने र गराउने पार्टी नेता अनि सरकारका मान्छेहरू त होइनन्। बजारै पछि आफूखुसी मूल्य उत्पादन मिति र खपत मिति समेत प्रष्ट नभएको उपभोग्य वस्तु, त्यो पनि महँगो पैसा तिरेर किन्नु र खानुपर्ने बाध्यता। नेता र सरकारलाई रिझाउन सक्नेहरूले बजारमा गर्दै आएको मनपरी टुलु टुलु हेरेर अनि सहेर केही पनि गर्न नसक्ने तपाईँ हामी जनता अझै कति दिनसम्म चुपचाप अन्याय र अत्याचार विरुद्ध लडिदिन पनि तपाईँ हामी शासकको शोषण, कालोबजारीहरूको चर्को मूल्यको मार सहने पनि हामी। कपडामा लुट, चामल, तेल, नुनदेखि लसुन र हरियो तरकारीमा पनि पाइँदैन छुट। लुट्नेहरूलाई हाम्रा शासक प्रशासक कारबाही गर्न सक्दैनन्। सायद हेरेर बजारमा उपस्थित देखाउन गरिने अनुगमनको पनि आम जनतालाई कहिल्यै राहत दिएन। अब त हामी जनता आजित भयौँ। सरकारले नै जनतालाई राहत र सहुलियत दिलाउन छाडेर बिचौलियाको आर्थिक लाभको मतियार बनेर छुट लुटलाई छुट दिएको भन्नेहरूको जमात पनि बढ्दैछ सडकमा। सरकार सामान्य समस्या रोक्न बेमतलब भन्दा आम जनताको मन रुएको छ। नेताको भर भएन, विश्वास भएन। देश र जनताको सेवाका बहानामा आफू आफन्त र कार्यकर्ताको स्वार्थ हेर्नेहरू धेरै भए। अब हरेक नागरिक सचेत बन्नुपर्छ। बजारमा बढाइँदै गरेको महँगी र चर्को मूल्यको विरोध गर्नुपर्छ। तपाईँ हामीले पैसा खर्च गरेर किनेको वस्तु तथा उत्पादन कस्तो छ, कहिले बनेको हो, कहिलेसम्म प्रयोग गर्न मिल्छ आदि इत्यादि जान्न पाउने अधिकार तपाईँ हामीलाई पनि छ। सरकारको आशै आशमा निराश बन्ने होइन। अब गलत कामको खुलेर विरोध गरौँ, आफू पनि सचेत बनाऊ, अरूलाई पनि सचेत बनाऊ। अब गफ गर्ने होइन, यही यावत समस्याको समाधान तपाईँ हामीले हाम्रै पालामा खोज्नु छ। आउनु सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म बालकृष्ण शर्मा। स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा सरसफाइका लागि 87 जना कर्मचारी भर्ती गर्दा पनि फोहोरै फोहोर भएको विशेष रिपोर्ट र सम्बन्धित निकायको जवाब। धनुषाको एक नगरपालिकामा समायोजन भएका उपसचिव 6 महिनासम्म हाजिरी नभएका उनी कहाँ छन् त? हामीले भेटाएका छौँ। एउटा विशेष रिपोर्ट। दसैँ तिहार छठमा घर जान टिकट लिनेको लर्कोसँगै गुनासोको खबर अनुगमन र बाह्रमा पुल नबन्दा स्थानीयलाई शास्ति सहितका विशेष सामग्री सहित उपस्थित भएका छौँ प्राइम टाइम्स टेलिभिजनको स्टुडियोबाट लाइभ। तपाईँसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीसँग टेलिफोन नम्बर 014489962 मार्फत लाइभमा जोडिन सक्नुहुनेछ। यति बेला हाम्रो कार्यक्रममा कुनै दर्शक आइसक्नु भएको छ र उहाँको गुनासो के छ हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म धर्मस्थलीबाट श्यामकृष्ण डङ्गोल।
हजुर, यहाँको छोटकरीमा समस्या अथवा गुनासो के छ राखिदिनु होला।
हाम्रो यो काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 6 अन्तर्गत धर्मस्थलीको जरुङको अनि लामबगर, चिसापानी र धर्मस्थलीमै यो 6 नम्बर वडा अन्तर्गतै हाम्रो धर्मस्थली बजार लगायत सानो बाइपासमा यो बजारमा अहिले यो चाडपर्वहरू नजिकै गर्दाखेरि व्यापक रूपमा कालोबजारी भइरहेको छ र दैनिक उपभोग्य वस्तुहरूमा पनि व्यापक रूपमा आफू खुसी मनोमानी ढङ्गले यो पसलेहरूले कालोबजारी गरिरहेको छ।
हजुर,
र
जस्तो त्यो तारकेश्वर नगरपालिकाले अनुगमन गरेको छ कि छैन? स्थानीय तहलाई पनि जिम्मेवारी दिइएको छ अनुगमनमा।
हजुरले अहिले भर्खर जानकारी गरेर मैले थाहा भएँ र यो स्थानीय सरकारवाला निकायहरूले पनि यो कालोबजारी सम्बन्धी ध्यान दिएको छैन र मैले भर्खरै हजुरले जानकारी गराउँदा थाहा पाएँ। र अनि अर्को कुरा, तपाईँको यो उत्पादन मितिसकेका वस्तुहरू पनि व्यापक रूपमा यहाँ बिक्री वितरण भइरहेको छ र बजार अनुगमन टोलीले पनि ध्यान दिएको छैन। यो तारकेश्वरको 6 नम्बर वडा अन्तर्गत धर्मस्थली बजारमा बजार अनुगमन टोली अहिलेसम्म यहाँ आएको देखिँदैन र बजार अनुगमन टोलीहरूले गएको।
हस् हस्, यहाँलाई जानकारीका लागि धन्यवाद। जो तपाईँले आफ्नो गुनासो अथवा समस्या सुनाउनु भयो, सम्बन्धित निकायले, स्थानीय तहले र अनुगमनमा खटिने जुन निकायहरू हुनुहुन्छ, दसैँ तिहार छठ लगायतका चाडपर्व नजिकै गर्दा जुन किसिमको एउटा अनुगमन पनि अगाडि बढिरहेको छ, त्यो अनुगमन टोलीको पनि हामी यसै कार्यक्रम मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ। सम्बन्धित निकायमा गएर त्यहाँको गुनासो र जुन कालोबजारी भइरहेको छ त्यसको समाधानका लागि तपाईँहरूले पहल गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। अब पहिलो विषयको कुरा गरौँ। अस्पताल बिरामी भएपछि जाने स्थान, तर त्यही अस्पतालमा पुग्दा रोग लाग्ने डर भयो भने के गर्ने हो? त्यस्तै हालतमा भेटिएको छ काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल।
जताततै फोहोरै फोहोर, आवत जावत गर्दा नाकमुख थुन्नुपर्ने बाध्यता। कस्तो छ त अस्पतालको अवस्था? हेरौँ यो विशेष रिपोर्ट। काठमाडौँको थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल।
बिहानदेखि अघिदेखि देखिरहेको छ, यत्तिको हो त्यो, दुईपल्ट गरिसकेपछि।
बिरामी हुँदा पुग्ने स्थान अस्पताल, तर अस्पताललाई नै हेल चेक्नाइले बिरामी बनाएपछि उपचार गर्न कहाँ पुग्ने हो? यति बेला परोपकार प्रसुति तथा स्त्री अस्पताल अस्तव्यस्त देखिएको छ। दैनिक 200 भन्दा बढी बिरामी पुग्ने अस्पतालको हालत फेरि एकपटक हेर्नुहोस्। बिरामीको निकै ठुलो चाप छ थापाथली स्थित परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालमा। उत्तिकै लाइन छ टिकट काट्नेहरूको र चेक जाँच गराउनेहरूको। तर अस्पताल प्रशासनले ध्यान सरसफाइमा फिट्टिकै दिएको छैन। यी सन्तोष जोशी दार्चुलाबाट परिवारको उपचारका लागि परोपकार प्रसुति गृहमा धाउन थालेको 2 महिना भयो, तर अस्पतालको अवस्था र अस्पतालभित्रैको फोहोरकै कारण वाक्क दिक्क भइसकेका छन्। उपचारका लागि अस्पताल पुगेकाहरू नाक मुख थुनेर हिँड्नुपर्ने अवस्था रहेको उनको भोगाइ छ।
यो नेपालकै सबभन्दा बेइज्जती भएको चाहिँ यही स्थानमा मैले देखेँ, योभन्दा अन्त कहीँ देखिनँ। तपाईँको अहिले डेङ्गुको यत्रो बिगबिगी भएको अवस्था छ, तपाईँ देख्न सक्नुहुन्छ। यो क्यामेराले यता देखाइदिनु होला। ऊ त्यहाँ स्थिति हेर्नुहोस्। यो महिला दिदीबहिनीहरूका लुगाहरू धुने, यद्यपि हात धुने पानी मात्रै भनेको हो, यहाँ लुगा धुने पानी छ, त्यो त्यहाँ ब्लडहरू छ, ब्लड त्यहाँ जाने कतै ठाउँ छैन, त्यहाँ माथिबाट आएर तल आउने स्थिति छैन पानीको, सबै छुट्टिएर आफ्नै शरीरमा आएको छ, लुगा धुने कतै ठाउँ छैन। अब यतापट्टि क्यामेरा गरिदिनु होला तपाईँ, शुद्ध पिउने पानी भनिएको छ, त्यो बिहान मैले आएर दुईपल्ट सफाइ गराइसकिसकेपछिको स्थिति हो त्यो। अझै तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँ फोहोरले पुरा जताततै डुङडुङ गनाएको छ। यहाँ नाला पनि हेर्नु होला, नाला पुरै तलबाट दिशाको नाला माथि उठेर आइसकेको छ। यो फार्मेसी हो हाम्रो, यतापट्टिको यो टिकट काट्ने काउन्टर हो। अनि यहाँ माथि आएर मान्छेहरूले चाहिँ नाक खोलिसक्ने स्थिति छैन हस्पिटलमा, यो स्थिति छ। यो चाहिँ लगभग तपाईँको मैले हेरिसकेको 2 महिना भइसक्यो, यो रेगुलर 2 महिना भइसकेको छ। भन्दा भन्दा यहाँको प्रशासनले सुन्दैन।
यहाँ पुग्ने जो कोहीको भोगाई यस्तै छ। यति बेला देशैभरि विभिन्न रोग फैलिरहेको छ। हजारौं मानिस अस्पतालमा भर्ना भएका छन्, तर उपचारकै लागि पुगिन्छ सोही ठाउँ नै। उपचारको लागि खतरा हुन्छ भने यसको जिम्मेवारी कसले लिने? जताततै फोहोर फालिएको छ, कतै ढलका पानी बगिरहेको छ। अझ अचम्म त अस्पतालको सरसफाइका लागि मात्रै 87 जना कर्मचारी राखिएको छ। फोहोर मैला किन व्यवस्थित हुन सकेन भन्ने प्रश्नसहित हामीले अस्पतालका सुपरभाइजर प्रकाश शर्मालाई भेट्यौँ।
हामी यहाँ चाहिँ 87 जना छौँ सरसफाइको लागि होइन। अब यत्रो होइन, अब धन्नै 150-200 बच्चाहरू जन्मिन्छ। अब त्यसको पछाडि आउने भिजिटरहरू हुन्छन् होइन। अब फेरि प्याड हेर्नुहोस्, अब प्याड हालिदिन्छन् है, टोइलेटमा प्याड हालिदिन्छन्। त्यसपछि गएर अब छैन के जनचेतनाहरू छैन हाम्रो अब अलिकति भिजिटरहरूसँग होइन। अब हामी खटिरहेछौँ, गरिरहेछौँ है। अब जनशक्ति अलिकति कम हो कि जस्तो पनि देखिन्छ। बिरामीहरू धेरै धेरै मान्छेहरू वार्डमा छ हाम्रो होइन। हाम्रो 4जना मान्छे चाहिँ हाम्रो बाहिर छ, 4जना मान्छे चाहिँ बाहिर छ। अब जहाँ समस्या पर्छ त्यो 4जना हामी लिएर हिँड्छौँ र त्यो 4जनाले फेरि यहाँ बाहिर पनि सरसफाइ गर्दै भित्र पनि गर्दै गरिरहेछौँ।
जे भनेपछि त्यो चारजनाले भ्याउनु भएन यहाँ काम गरेर।
जे होस् अहिलेसम्म गरिरहेछौँ। आज यो आमा सुरक्षा कार्यक्रमको एउटा हामीले चाहिँ वार्ड सार्दै थियौँ होइन, औषधि सार्दै थियौँ र हाम्रो चारजनै बिहानदेखि हाम्रो बिहान एकचोटि यहाँ कुचो लगाइसकेपछि अहिले चाहिँ हाम्रो वार्डमा त्यो औषधि सार्दैछन् र अहिले खाना खाइरहेको छ। अब खाना खाएर बित्तिकै लगत्तै फेरि उनीहरूले यहाँ काम गर्छ।
त्यो ढल चाहिँ कसरी बगेर गयो? त्यो त त्यहाँबाट त बगेर गइरहेको
यो कति बेला कहिले कहिले यहाँबाट निस्किन्छ, कहिले यहाँबाट अब त्यो निस्किरहन्छ।
के भएको हो? त्यो चाहिँ के भएको
त्यो प्याडहरू हो, प्याडहरू, त्यसपछि गएर त्यो कसैले रुमालहरू होइन, रुमालहरू हालिदिएको हुन्छ, कसैले प्लास्टिकहरू हालिदिएको हुन्छ, कसैले भातहरू त्यहीँ हालिदिएको हुन्छ, त्यो गरेर अड्किन्छ कि, र हामी तुरुन्तै खोल्छौँ जाम हुने बित्तिकै।
हो? त्यसको लागि त व्यवस्थित गरिदिनु पऱ्यो नि त, बाथरुमभित्र राखिदिनु पऱ्यो।
परोपकार प्रसुति गृहमा दैनिक 200 को हाराहारीमा महिलाहरू पुग्छन्, तर अस्पतालले दिने सेवा प्रभावकारी छैन। छ त केवल अस्तव्यस्तता र दुर्गन्ध अनि फोहोर मैला। हात धुने ठाउँमा कपडा धोइरहेको दृश्य भेटियो। जताभावी फोहोर भएको विषय हामीले ध्यानाकर्षण गराएपछि कर्मचारी सफाई गर्न हतार हतार निस्किए। परोपकार प्रसुति तथा स्त्री रोग अस्पताल एउटा उदाहरण मात्रै हो। अधिकांश सरकारी अस्पतालको अवस्था यस्तै छ। न सेवा प्रवाह छिटो छरितो हुन्छ, न सरसफाई। अनि बिरामीले कसरी पाउँछन् गुणस्तरीय स्वास्थ्य सेवा? अस्पताल जस्तो संवेदनशील स्थानमा अब त सरसफाईतर्फ ध्यान दिने कि? विडम्बना, सरकारकै सरसफाईका लागि अस्पतालको प्रशासनले 87 जना कर्मचारी नियुक्त गरेको छ। सधैँ सफा हुनुपर्ने अस्पतालमा फोहोरै फोहोर, त्यो पनि हामी पुगेपछि सरसफाई गर्न हतार हतार गर्ने कर्मचारी। आखिर 87 जना कर्मचारी हुँदा पनि सरसफाई किन हुन सक्दैन त? यही प्रश्न हामी अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमलाई टेलिफोन सम्पर्कमा ल्याएका छौँ। गौतम सर नमस्कार अनि स्वागत छ जनताको इजलासमा।
नमस्कार।
हामीले अस्पताल पुग्दा निकै फोहोर देख्यौँ र रिपोर्ट पनि प्रसारण गऱ्यौँ, रिपोर्टमा पनि देखियो। किन यस्तो भएको सर?
तपाईँलाई थाहा छ कि छैन, नेपालमा चाहिँ वार्डमा प्रोडक्सन हुने फोहोर चाहिँ सबभन्दा व्यवस्थित तरिकाले WHO को मापदण्ड अनुसार
हजुर हजुर
जहाँनिर फोहोर बन्छ, जस्तो बिरामीको चाहिँ सुई लगाउँदाखेरि बन्ने सिरिन्जहरू, निडिलहरू, अरू सामानहरू वार्डमै छुट्याएर त्यो अनुसार चाहिँ हामी डिस्पोज गर्ने व्यवस्था मिलाएका छौँ।
हजुर हजुर
र नेपालका जति पनि अहिले सञ्चालित अस्पतालहरू छन्, सबभन्दा साइन्टिफिक तरिकाले फोहोर मैला सेपरेसन गर्ने, फोहोर मैला चाहिँ छुट्याउने, रियुज हुन सक्नेलाई रियुज गर्ने, के अरे अटोक्लेभ गर्नुपर्नेलाई अटोक्लेभ गर्ने।
हजुर हजुर
जस्तो फोहोरहरू चाहिँ उत्पादन हुन्छ त्यो फोहोर हामी सिधै लगेर कहीँ पनि मिसाउँदैनौँ, पहिला अटोक्लेभ गर्छौँ। जुन ओटीको सामानहरू अटोक्लेभ गर्ने, निर्मलीकरण गर्ने सामान हुन्छ, त्यस्तै अटोक्लेभमा राखेर हामीले अटोक्लेभ गरेर मात्रै फोहोरलाई हामी डिस्पोज गर्छौँ।
हजुर।
अर्को कुरा प्लासेन्टा जुन बन्छ साथी साल, त्यसलाई चाहिँ हामीले चाहिँ डिस्पोज गर्छौँ पिटमा र त्यसबाट बायोग्यास निकालेर हामी भान्सामा खाना पकाउँछौँ।
जस्तो गौतम सर, तपाईँले ठ्याक्कै भने जस्तै तपाईँको जुन खाना लिएको छ धारोमा फालिएको छ, धारोमा हात धुन मात्रै भनिएको छ, तर त्यहीँ कपडा धोइएको छ, एकातिर बिरामीहरू टिकटको लाइन लागिरहेका छन्, त्यहीँ फोहोर छ।
त्यसो भएको हुनाले
त्यो 87 जना कर्मचारी नियुक्ति गर्नुभएको रहेछ।
त्यो यस्तो कुरा हो, त्यो यस्तो हुन्छ, जहाँ चाहिँ धेरै बिरामी हुन्छन् त्यहाँ चाहिँ तपाईँ गएको बेला चाहिँ केही फोहोरहरू चाहिँ जम्मा भएको होला, त्यो कुरा म मान्छु, किनभने फोहोर उठाउने टाइम हुन्छ, समय अनुसार चाहिँ फोहोर उठाउने डिस्पोज गर्ने हुन्छ।
हजुर हजुर।
हामीसँग फोहोर म्यानेजमेन्टको लागि प्लान्ट नै छ, तपाईँ त्यहाँभित्र बस्नु भएन होला।
जस्तो बिरामी एकातिर बिरामी लाइन लागिरहेका छन्।
फोहोर मैला व्यवस्थापन केन्द्र छ हामी कहाँ चाहिँ, जोखिम रहित फोहोर र जोखिमयुक्त फोहोरलाई चाहिँ हामीले छुट्टा छुट्टै राखेर हामी महिनामा चाहिँ 50,000 जतिको फोहोर चाहिँ उत्पादन गरेर हामी बेच्ने गर्छौँ।
हजुर, 87, तपाईँको केन्द्रमा 87 जना कर्मचारी छन्।
त्यो कुरा तपाईँले हेर्नु भएन होला, तपाईँको क्यामेरा चाहिँ कहाँनिर मान्छेहरूले फोहोर गरेका छन् त्यही ठाउँतिर सोझ्याउनु भयो होला र त्यो फोहोर देख्नुभयो होला।
हजुर, त्यति मात्रै होइन गौतम सर, हामीले सर्वसाधारणसँग कुरापानी गरेका छौँ।
त्यो कुरा म मान्छु, फोहोर होला, एकदम सफा बस।
उनीले 2 महिनादेखि मैले यो अस्तव्यस्त देखेको छु भनेर बिरामीको आफन्तले नै बताइसकेका छन् हामीलाई। र तपाईँको जुन 87 जना कर्मचारीको सुपरभाइजर छन्, सुपरभाइजर पनि आएर यो हाम्रो गल्ती भएकै हो भन्ने स्वीकारेका छन् नि त।
नेपालका अस्पतालहरूमा सबभन्दा बढी फोहोरलाई व्यवस्थापन गर्ने अस्पताल हाम्रो हो। एक दुई ठाउँमा फोहोर कहिले काहीँ अलिअलि चाहिँ कहीँ होला, त्यो कुरा म मान्छु, तर ओभरअल कुरा गर्न पर्यो नि त।
हजुर हजुर
अन्त अस्पतालमा पनि तपाईँ गएर हेर्नु भएको छ भने तपाईँलाई थाहा हुन्छ, जस्तो त्रिवी शिक्षण अस्पताल, भरतपुर अस्पताल, वीर अस्पताल, अन्तको चाहिँ अस्पतालको चाहिँ कर्मचारीहरू आएर हामी कहाँ व्यवस्थापन गरिएको WHO को मापदण्ड अनुसार फोहोर मैला व्यवस्थापन गरिएको कुरा हेरेर त्यहाँ चाहिँ ट्रेनिङ लिएर सिकेर गएर उहाँहरूले पनि फोहोर मैला व्यवस्थापन गर्न थाल्नु भएको छ, कोसिस गर्नुभएको छ।
हजुर। जस्तो जुन ठाउँ होइन सर, गौतम सर मैले यहीँनिर रोकेँ, जुन ठाउँबाट सिक्नुपर्ने त्यही ठाउँमा फोहोर देखियो र अलिकति गाह्रो भयो।
कति ठाउँमा चाहिँ अटोक्लेभ गर्ने प्लान्ट बनिसकेको छ, कति ठाउँमा बन्ने अवस्थामा छ। त्यसो भएर तपाईँले कुन एउटा चाहिँ कुन कुनामा गएर क्यामेरा सोझ्याउनु भयो, अब त्यो कुरा त हामीलाई थाहा हुँदैन। तर ओभरअल हाम्रो फोहोर मैला व्यवस्थापन तपाईँले भने जस्तो होइन, देशमा उत्तम व्यवस्थित छ। र तपाईँ भोलि आएर नि हेर्न सक्नुहुन्छ नि त, त्यो कुन दिन चाहिँ कुन ठाउँमा कुन कुनामा गएर क्यामेरा सोझ्याएर अनि त्यही फोहोर भयो भनेर म मान्दिनँ।
गौतम सर, ठ्याक्कै हामीले जुन बिरामीहरू लाइन लागिरहेका हुन्छन् टिकट काट्ने, त्यहीको छेउमा हो, त्यहीको छेउमा हो।
कुन लाइन लागिरहेको ठाउँमा चाहिँ कहाँ फोहोर छ?
तपाईँले पुनः रिपोर्ट फेरि हेर्न सक्नुहुनेछ। तपाईँले जुन जानकारी गराउनु भएको छ त्यहाँबाट।
तपाईँले किन अब रिपोर्ट दिनौ, म दिनौ हेरिरहेको छु, तपाईँले एक दिन वर्ष दिनमा एक दिन टेलिभिजनमा बजाउनुहुन्छ होला, देखाउनुहुन्छ होला, मैले त हरेक दिन हेरिरहेको छु, फेरि 5 वर्षदेखि हेरिरहेको छु, व्यवस्थित गरिरहेको छु।
हजुर,
यदि कहीँ कतै कमजोरी रहेछ भने त्यो पनि म सुधार गर्छु।
ओके, एकदम धेरै धेरै धन्यवाद डाक्टर साहब, यहाँले जानकारी दिनुभयो। जुन तपाईँकै क्षेत्रबाट जुन सरसफाइको अभियान थालिएको छ त्यो अभियानले अझै तीव्रता पाओस् र जुन फोहोर देखिएको छ त्यो ठाउँमा पनि सफाइ होस्, हाम्रो कामना बस यति हो। यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस्, मेरो पनि धन्यवाद छ।
उहाँ हुनुहुन्थ्यो प्रसुति जुन हामीले रिपोर्ट प्रसारण गरेका थियौँ र त्यो ठाउँमा जुन फोहोर व्यवस्थापन गर्न अलिकति कठिनाइ भएको थियो र 87 जना कर्मचारी थिए, के भएको हो भन्ने विषयमा हामीले सम्पर्कमा ल्याएका थियौँ डाक्टर जागेश्वर गौतमलाई, जो प्रसुति क्षेत्र अस्पतालका निर्देशक पनि हुनुहुन्थ्यो। उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी दोस्रो विषयको कुरा गरौँ। सरकारले सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गर्यो। जो कर्मचारी उनीहरूको भनसुन कसैले सुन्दैनथ्यो, ती कर्मचारी समायोजन भएको ठाउँमा पुगेर सेवामा खटिए। कतिपय कर्मचारी मन्त्रालय धाउँदै समायोजनलाई फेरबदल गर्न नै तम्सिए। त्यस्तै भएको छ धनुषाको नगराइन नगरपालिकामा। समायोजन भएर हाजिर हुनुपर्ने कर्मचारी 6 महिनासम्म पुगेनन्। कर्मचारी नआएको भन्दै गुनासो आएपछि हामी कर्मचारी खोज्दै सिंहदरबार पुग्यौँ र कर्मचारी पनि भेटायौँ। को हुन् त कर्मचारी र कहाँ गर्दैछन् काम, हेरौँ यो विशेष रिपोर्ट।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलका कर्मचारीतर्फका सचिवालयका निजी सचिव पुष्पराज ढकाल कर्मचारी समायोजनपछि स्थानीय तहमा हाजिर हुन गएनन्। प्रदेश 2 धनुषाको नगराइन नगरपालिकाको शिक्षा शाखामा समायोजन गरिएको 6 महिना बित्यो, तर अन्य कर्मचारीलाई पटक पटक हाजिर हुन निर्देशन गरे पनि ढकाल भने शिक्षा मन्त्रालय छाडेनन्। पोखरेल शिक्षा मन्त्री भएपछि पाठ्यक्रम विकास केन्द्रबाट काजमा मन्त्रालय आएका ढकाललाई नगराइन नगरपालिकाको शिक्षा शाखामा समायोजन गरिएको थियो। उपसचिव ढकाल समायोजनपछि स्थानीय तहमा नजाँदा शैक्षिक गतिविधि नै शून्य बन्यो। यतिबेला नगराइन माविका प्रधानाध्यापक देवेन्द्र कुमार कर्णलाई शिक्षा शाखा हेर्ने जिम्मेवारी दिएको छ। नियमत शिक्षकलाई नगरपालिकाको कुनै पदीय जिम्मेवारी दिन नमिल्ने भए पनि मन्त्रीको आडमा मन्त्रालयमै बसेका उपसचिवका कारण आफ्नो नगरको शैक्षिक गतिविधि नै प्रभावित हुने भएपछि आफूले बाध्य भएर शिक्षकलाई जिम्मेवारी दिनु परेको मेयर परमेश्वर यादव बताउँछन्।
अहिले तपाईँकोमा को हुनुहुन्छ त त्यहाँ शिक्षा हेर्ने तपाईँको?
शिक्षा हेर्ने माने हामीहरूले अब यो विद्यालयहरू छ नि, त्यसैबाट संयोजक एउटा बनाएर शिक्षाको कार्यक्रम सञ्चालित गरेको।
को देवेन्द्र कुमार कर्णलाई बनाउनु भएको छ अहिले?
हजुर हजुर।
अहिले उहाँ उपसचिव चाहिँ ढकालजी किन आउनु भएन र? उहाँलाई त तपाईँको चाहिँ के अरे उसले चाहिँ काजमा चाहिँ मन्त्रालयमा आएकालाई धनुषा नगरपालिकामा चाहिँ समायोजन गरेको थियो कर्मचारी समायोजनमा, होइन? प्रदेश सरकारको मातहतमा रहेको स्थानीय निकायमा समायोजन भएको कर्मचारीलाई सङ्घीय सरकारले सरुवा गर्न मिल्दैन। अब तपाईँले चाहिँ उक्त नगरपालिकाबाट सरुवा प्रक्रिया मेरो रहेको छ भनेर दाबी गरे पनि त्यो त मिल्दै मिल्दैन।
मेरो नजिकमा त के भन्नुभएको, मलाई त थाहै छैन कि मेरो कार्यालयमा कुनै कागज आयो भने केही आयो भने मलाई थाहा हुन्थ्यो कि यो फलानु कर्मचारीले आयो अरे, मलाई त केही थाहै थिएन।
तपाईँले।
स्थानीय तहको गुनासोपछि हामी उपसचिव ढकाल खोज्दै आइतबार सिंहदरबार स्थित शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा पुग्यौँ। मन्त्रालयमा पुग्दा मन्त्री पोखरेलका निजी सचिव आफ्नो कार्यकक्षमै थिए। हामीले उनलाई समायोजनपछि स्थानीय तहमा किन हाजिर हुन नजानु भएको भनी प्रश्न सोध्यौँ। तर उपसचिव ढकाल क्यामेरामा नबोल्ने भन्दै पानी पिउन थाले, त्यो पनि पटक पटक, र प्रश्नको जवाब यस्तो दिए जुन हामीले स्ट्रिङ गर्यौँ।
सरले मेरो नै सरले यस्तो भनिदिँदा भयो, मेरो सरुवा भएर काज के अरे सरुवा भएर यहाँ गएको थियो, यस्तो यस्तो कारणले गर्दाखेरि म चाहिँ शिक्षा मन्त्रालयमै छु भनेर सरले भनिदिनु भने धेरै राम्रो हो नि त सर।
ठिकै छ कि उहाँले भनिहाल्नु। मैले भने नि, हजुरहरूले त भने नि, स्क्रिनमै भन्नुपर्ने भयो नि, मेरो त मेरै त्यो उ नै हो नि, अरू केही होइन।
होइन होइन, त्यो त
त्यो के छ भने समायोजनमा चाहिँ रोजेको भन्दा फरक ठाउँमा पठाइसकेपछि मन्त्रालयले गुनासो राख्ने खालको जुन व्यवस्था गरेको छ, गुनासोमा चाहिँ मैले हालिराखेको त्यो गुनासो अन्तर्गतकै कुरा हो त्यो। त्यसको निर्णय आइसकेको छैन, आइसकेपछि जे हुन्छ त्यही अनुसार गरिन्छ क्या।
गुनासो राख्नुभएको छ तपाईँले।
गुनासो राख्नु।
हामीले ढकालसँग कुराकानी गरिरहँदा कार्यकक्षमा एकजना सांसद आइपुगे। सांसद भन्दै थिए कलेजलाई अनुमति दिलाइदिन दबाबका लागि भनिदिनु पर्यो। उनले मन्त्रीका निजी सचिव ढकाललाई एकपटक फोनमा कुराकानी गर्न आग्रह गरे, तर हामी त्यही भएकाले ढकालले कागजपत्र पुर्याएर काम भइहाल्छ नि भन्दा माननीयले राजनीतिक दबाब आवश्यक पर्ने भएकोले आएको हुँ भन्दै ढकाललाई आग्रह गरिरहेका थिए। यो पनि हेर्नुहोस्।
18 महिना चलाएको छ, यहाँ 3 वर्ष पुगेको त्यही चलिरहेको छ, त्यहाँ चलिरहेको
ए 18 महिना चलिरहेको छ यसको त्यो डकुमेन्ट बुझाएको होला नि त, डकुमेन्ट बुझायो भने
छ।
बाहिरको चाहिँ गइसके हिजो अस्ति मात्रै मैले सरलाई प्रशासन सरलाई सोधेको थिएँ, खै के भएको छ भने यहाँ
सिटिभिटीमा सम्पर्क गर्नु पर्यो है।
कुमार छ।
छ भने धेरै ल्याएको धेरै कति आएर
उहाँहरूसँग यहाँले
यहाँनिर आइयो कि
अब यहाँ मागे अनुसार चाहिँ मन्त्रालयमा गडबडी भयो भन्दा बढी भयो कि के भयो, हामी एकपल्ट पदस्थापना गर्छौँ, त्यसपछि
है उता बस्दा तल है
कसले
कति भएको छ त्यही अनुसार चाहिँ गरौँला भन्ने यस्तो कुरा भएको छ।
त्यो सिटिभिटीको कुरा गर्ने हो।
त्यहाँबाट
अनि यहाँबाट भन्दा पनि तिनीहरूले त्यो सबै फाइलहरू गर्छन्।
सबै सबै समस्या छैन। यो पोलिटिकल्ली भन्छन् चाहिन्छ
त्योभन्दा
है भन्नु चाहिँदैन, पोलिटिकली
पनि भएको
विभाग
चाहिन्छ भने हजुर त्यो अब मान्ने
त्यही हो, त्यही यो धेरै टाढो मान्छे हो।
विभाग छ एउटा,
विधि अन्तर्गतै हुन्छ क्या चाहिँ।
विभागको पनि सायद कुरा भइसक्यो।
यस्तै हामीले मन्त्रीका निजी सचिव ढकाललाई साउनदेखि तलब सेवा सुविधा कहाँबाट बुझ्नु भएको छ भन्दै प्रश्न गर्यौँ। उनले तलब नै नखाएको बताउँदा मन्त्रालयबाट तलब बुझिरहेका रहेछन्।
साउनदेखिको चाहिँ आफ्नो पारिश्रमिक कहाँबाट बुझ्नु भएको छ तपाईँले?
पारिश्रमिकको त यस्तो छ, पारिश्रमिकको त बिस्तारै
तलब
तलब, त्यही त तलब
तलब भत्ता बुझ्ने त त्यसको अहिलेसम्म बुझियो छैन।
साउनदेखि तलब बुझ्नु भएको छैन
साउन भदौ भर्खर बुझ्नु
2 महिनाको,
तलब
त्यो 2 महिनाको उतैबाट खानुपर्ने हो होइन?
ब्याङ्किङ सिस्टम अन्तर्गतै जान्छ त्यो, होइन? त्यसो हुँदाखेरि अब
नै त्यो तलब हाल्नुपर्ने चाहिँ कसले हो?
यस्तो छ, अब त्यो त यस्तो हुन्छ नि, हाजिरी भएको निकायले चाहिँ नि तलब खुवाउने हो। सङ्घीय मामिलाले त्यो फर्सेट नगर्दासम्म अब मन्त्रालयले नै खुवाउनु पर्ने होला, होइन?
होला।
होला मेरो बुझाइअनुसार। त्यस पछाडिको कुरा गुनासो सुनवाईको निर्णय आइसकेपछि त्यसपछि त त्यही अनुसार अगाडि बढ्छ।
देशमा शिक्षकले महिना महिना तलब खान पायो हुन्थ्यो, चौमासिकमा खान गाह्रो भयो भनेर आवाज उठाएको छ सर, 2 महिना बितिसक्यो, समस्या त कहाँ आएको छ तलब थाहा छैन सरलाई, हाजिरी कहाँ आएको छ त्यहाँबाट चाहिँ आउँछ भन्ने सरको अपेक्षा।
तलब त यस्तो छ,
ओके, भनेपछि अहिले हजुरको सर सिधा सोधेँ मैले, साउनदेखि साउन र भदौको तलब सरले लिनु भएको छैन,
तलब त यस्तो छ क्या, ब्याङ्किङ सिस्टममा जान्छ, त्यसको अब गएछ गएको छैन त्यो भेरिफाई गरेर हेर्नुपर्छ क्या।
त्यो कुन हजुर अहिलेसम्म निकाल्नु भएको छैन, निकाल्नु भएको छैन, आएको छ कि छैन चेक पनि गर्नु भएको छैन।
निकालेन, चेक गरे होइन।
के भेरिफाई गर्न मिल्छ, यसो बुझ्न मिल्छ?
भेरिफाई यस्तो छ, अब त्यो यहीँ लेखाबाट बुझ्दा नि भइहाल्छ, केही छैन होइन।
यसो
समायोजित भएर हाजिर हुन जान तोकेको स्थानीय तहमा जान असन्तुष्टि देखाउँदै समायोजन संशोधनका लागि ढकालले निवेदन दिएका रहेछन् र निवेदन उप सुनवाई हुँदै उनलाई सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भदौ 30 गते चितवन स्थित माडी नगरपालिकामा समायोजन गरेको रहेछ। मन्त्रालयमा पत्र आएको एक साता बितिसक्दासम्म उनले आफ्नो समायोजन भएर आएको जानकारीसम्म पाएका रहेनछन्, जुन कुरा ढकालले हामीबाटै थाहा पाए। पहिले समायोजित भएको नगराइन नगरपालिकाको पत्र नबुझेर मन्त्रीको शक्ति देखाउँदै नगएका ढकाल अब चितवन स्थित माडी नगरपालिकामा हाजिर हुन जान्छन् या जाँदैनन् त्यो भने प्रतीक्षाको विषय बनेको छ। नियमत कर्मचारी समायोजन ऐनको दफा 13मा ऐन बमोजिम समायोजित भएका कर्मचारी बाटोको म्याद बाहेक 21 दिनभित्र समायोजन गरेको प्रदेश वा स्थानीय तहको सेवाको पदमा अनिवार्य रूपमा हाजिर हुनुपर्ने उल्लेख छ। अर्कातर्फ मन्त्रालयमै बसेर हालीमुहाली गर्न रुचाउने ढकाल केही महिना अघि अवैधानिक रूपमा संयुक्त राष्ट्रसङ्घले आयोजना गरेको सहस्राब्दी विकास लक्ष्य 4 शिक्षा सम्बन्धी उच्चस्तरीय बैठकमा शिक्षा विशेषज्ञको रूपमा सहभागी भएका थिए। पछिल्लो समय शिक्षा मन्त्रीको कार्यक्षमतामाथि नै प्रश्न उब्जिरहँदा मन्त्रीको सचिवालयमा मन्त्रीका स्वकीय सचिव ढकाल र अवैधानिक सल्लाहकार जीवन गौतम हाबी हुँदै आएका छन्। के मन्त्रीको सचिवालयमा काम गरे भन्दैमा कुनै पनि कर्मचारीलाई जे मन लाग्यो त्यही गर्ने छुट छ? सरुवा भएको महिनौ बितिसक्यो, तर मन्त्रीको आडमा शिक्षा मन्त्रालयमा कब्जा जमाएर बसेका पुष्प ढकाल के अब माडी नगरपालिकामा जालान् त? हामी निरन्तर फलोअप गरिरहनेछौँ। सरकारले गरेको समायोजनमा मन्त्रीकै सचिवालयका कर्मचारीले अवज्ञा गर्छन् भने कसरी समायोजनले टुङ्गो पाउला?
उनी त शिक्षा मन्त्रीको निजी सचिवालयमा पो काम गरिरहेका भेटिए। त्यति मात्रै होइन, नगराइन नगरपालिकामा चित्त नबुझाएपछि उनले सामान्य प्रशासन मन्त्रालयमा गुनासो समेत दर्ज गरे र यति बेला चितवनको माडी नगरपालिकामा समायोजनको पत्र पठाइएको छ, तर उनले बुझेका छैनन्। अब माडीमा जान्छन् या जाँदैनन् त्यो भने हामी प्रतीक्षाको विषय बनेको छ र निरन्तर फलोअप गरिरहनेछौँ। यति बेला कुनै दर्शक हाम्रो टेलिफोन सम्पर्कमा आउनुभएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ स्वागत गरौँ। स्वागत छ यहाँलाई जनताको इजलासमा। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ?
सर, म तन्मय झा बोल्दैछु राजविराज सप्तरीबाट।
हजुर, यहाँको छोटकरीमा राखिदिनु होला गुनासो, समस्या अथवा के छ जानकारी।
सर, मैले 50,000 रुपियाँ एउटा म्यान पावर कम्पनीलाई बुझाएको थिएँ।
हजुर
त्यो जनविश्वास मल्टिपर्पज कम्पनी छ, त्यो चाहिँ बालकुमारीको नरेफाँटमा थियो।
हजुर
अनि उसले मलाई त्यस बापत चेक पनि बुझायो एनआइसी एसिया ब्याङ्कको, तर त्यो मितिमा जाँदा पैसा रहेनछ।
हजुर।
अनि त्यसपछि उता जाँदा त्यहाँ चाहिँ उसले सबै सामानहरू सबै उठाएर फेरि कहाँ कहाँ पुगिसक्यो थाहै भएन सर। के गर्ने होला के?
पक्कै पनि त्यो जुन चेक दिइएको छ त्यो चेकलाई यहाँले बाउन्स गर्न सक्नुहुनेछ, प्रहरीमा पनि जान सक्नुहुनेछ। यसको उजुरी लिएर जो बैङ्किङ कसुरमा जो तपाईँलाई चेक दिइएको छ त्यो चेक जुन पैसा नभएको खाताको दिइएको छ त्यसका लागि तपाईँले चेक बाउन्स गर्न सक्नुहुनेछ। त्यसका लागि तपाईँले बैङ्कमा र प्रहरीमा सम्पर्क राख्नुहोला भन्ने हामी सुझाव दिन चाहन्छौँ र थप जानकारी लिनु परेमा हामीलाई सम्पर्क गर्नुहोला। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अब एकैछिन विश्रामपछि काठमाडौँको नयाँ बस पार्कमा टिकट काउन्टरमा गरिएको खबर अनुगमनसहित उपस्थित हुनेछौँ, हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। हामीले हरेक कार्यक्रम अघि सरकारी तथा निजी जुनसुकै कार्यालयमा पुगेर त्यहाँबाट प्राप्त सेवा अनि भए गरेका कमी कमजोरी बारेको वस्तुस्थिति देखाउँदै आएका छौँ। आज हामी काठमाडौँको गोङ्गुबु स्थित नयाँ बस पार्कमा टिकट काउन्टरमा पुगेका छौँ।
टिकट वितरणको अवस्था, सर्वसाधारणको गुनासो र व्यवसायीको जवाबसहितको गरिएको खबर अनुगमन अबका क्रममा।
बस पार्क व्यवस्थापन व्यवसायीहरूको समन्वय र जो सरकार छ उसले यसलाई एउटा व्यवस्थापन गर्न नसक्दाखेरि वर्षेनी यहाँ वाद विवाद र झैझगडाको अवस्था समेत सिर्जना हुँदै आएको छ। हिजो 5 गते अस्तव्यस्त रहेको यो बस पार्क क्षेत्र आज कस्तो छ, आज हामी त्यो खोज्नेछौँ। यहाँबाट टिकट कसरी बिक्री वितरण भइरहेको छ र आम सर्वसाधारण के भनिरहेका छन् उनीहरूको आवाज जोड्नेछौँ। यो पश्चिम नेपाल बस व्यवसायी प्रणाली तत्कालीन समिति रहेका यति बेला अधिकांश समितिहरू प्रणालीमा रूपान्तरण भएका छन् र यहाँ यति बेला सबैभन्दा बढी लाइन हामीले देख्न सक्छौँ र यो भिडभाड निकै ठेलमठेल छ। एकजना भाइ मैले देखिरहेको छु टिकट आएको, एकचोटि टिकट हेरौँ त। यो अग्रिम टिकट काटेर आएका एकजना भाइ छन्। टिकट कहिलेको लागि टिकट काटेको हो? 14 गतेको लागि। कति गाह्रो भयो टिकट लिनको लागि? कहाँबाट हो, कहाँको लागि हो टिकट?
हामी यता बानेश्वरबाट पाल्पाको लागि।
पाल्पाको लागि। हिजो आउनु भएको थियो?
आएको थिएन, आज
आज आउनु भएको थियो। कति बजीदेखि आउनु भएको छ बिहान?
हामी 1 घन्टा भयो।
कतिको गाह्रो छ टिकट लिनको लागि?
साह्रै गाह्रो हो, पेल्ली पेल्ली बस्नु परेछ।
कस्तो कस्तो समस्या भोग्नु भएको छ?
अब हामी उता पछाडि बस्यो भने अगाडि आएर घुसेर अर्काले लेखिदिन्छ, गाह्रो छ नि।
कहाँको लागि टिकट काट्दै हुनुहुन्छ तपाईँ?
म बुटोल।
बुटोलको लागि।
हजुर।
कति गतेको लागि?
16 गतेको।
यी टिकटिङको पनि व्यवस्था भएको भनिरहँदाखेरि कति बजीदेखि यहाँ लाइनमा हुनुहुन्छ, कस्तो कस्तो समस्या भोग्नु भएको छ?
होइन, त्यति समस्या त छैन, म भर्खर आएको हो। यतिको ठिकै हो, अब भइहाल्छ यतिको। म भर्खर आएको 10 मिनट भयो, अब भनौँ आधा घन्टा पौने घन्टा मेरो लाइन आउँछ।
यो तपाईँले लाइन कसरी मिलाउनु भएको छ? यो लाइन व्यवस्थापन देखिएन नि, यो जस्तै दुई लाइन हाल्नु भए भए हुन्थ्यो या एक लाइन हाल्नु भए भए हुन्थ्यो।
यस्तो छ सर, यो हिजोको यो ऊ छ, यसरी बन्न मिल्दैन अन्त। यो एउटा हिजोको लाइन छ, यो बुटोल भैरहवा, अनि हिजोको, अनि त्यो गुल्मी गुल्मी त्यो अर्घाखाँचीको।
होइन, जस्तै लाइन त 3 लाइन बनाउनु पऱ्यो या 4 लाइन बनाउनु पऱ्यो नि, यो हल्ला गरेर यो ठेलमठेल गर्दाखेरि त यो त होइन, कि तपाईँ मात्रै भएर पुगेन भने अरूलाई नै भन्नुहोस्, तपाईँको इन्चार्जलाई भन्नुहोस्, अरू बोलाउनुहोस् भनेर होइन। यो त आम सर्वसाधारणलाई एउटा चाहिँ व्यवस्थापनमा चाहिँ चुक्या जस्तो देखियो नि त। लाइन चाहिँ हेर्नु न, ल देखिरहेका छौँ एउटा टिकटको लागि जो सुरक्षाकर्मी खटिएका छन् त्यो पर्याप्त छैन। उहाँलाई पनि गइदिनु होला, किनकि सुरक्षा व्यवस्थापन जस्तै यो लाइनलाई 2 लाइन या 3 लाइनमा व्यवस्थापन गर्दाखेरि यो थप राम्रो हुन सक्थ्यो र यो हो हल्ला, यो वाद विवाद हुँदैन थियो। कति बजीदेखि हुनुहुन्छ लाइनमा?
म 6 बजीदेखि होला।
6 बजीदेखि हुनुहुन्छ।
हजुर।
कति बज्यो अहिले?
अहिले 10 भन्दा लाग्यो होला सायद।
4 घन्टा भइसक्यो, तपाईँको टिकट अहिलेसम्म पाउनु भएको छैन?
हजुर, एकदम गाह्रो छ दाइ, व्यवस्थापन राम्रो भएन दाइ।
गाह्रो छ? बुकिङ मिति 6 महिना 6 गति, यसै गरी यो बीको 5 छ, यसमा खुलाइएको रहेछ। तपाईँ विद्यार्थी पनि हो? परिचय पत्र आइडी कार्डको छुट माग्नुभयो?
मागेन।
माग्नुभयो कि दिन्छु या दिन्न के भन्नुभयो?
माग्दै मागेन।
माग्दै माग्नु भएन।
अहिले चाहिँ अनलाइन फार्म भर्ने कति धेरै अनलाइनहरू छ होइन, तर टिकटको लागि अहिले हामी यति धेरै लाइनमा आएर बसिरहनु परिरहेको छ। यही हो, एकदमै गाह्रो छ। अनि टिकट पनि पाइरहेको छैन। 16, 17, 18को बुकिङ भइसक्यो भनिरहेछ।
गुल्मीको लागि जस्तै पोहोर साल गुल्मीको लागि साह्रै दुःख पाइएको थियो है, याद होला तपाईँलाई।
हजुर। हजुर हो, हजुर
अहिले के छ?
अहिले पनि अब तपाईँ देख्नु भएकै छ, अहिले हामी वर्तमान यहाँ लाइनमा लागिरहेका छौँ। यस्तो लाइनमा लाग्दा साह्रै दुःख लागिरहेको छ। जे होस् पहिलाको समस्या चाहिँ समाधान भएर आएन।
वर्षौँमा एकपटक घर जाने हो होइन, यस्तो अस्तव्यस्त छ, गाह्रो छ। बिहानदेखि अब सबै छोडेर यहाँ आइरहेको छ, गाह्रो भइरहेको छ।
विगतमा जस्तै सुदूरपश्चिम धनगढी, टिकापुर, बाजुरा र बझाङ र विशेष गरी पश्चिममा अर्घाखाँची र गुल्मी, यो प्रत्येक वर्ष जुन दोहोरिएको समस्या थियो यो वर्ष पनि व्यवसायीहरूले त्यो हिसाबको व्यवस्थापन गर्न नसकेको भनेर छर्लङ्ग हामी देख्न सक्छौँ। महेन्द्रनगर, दार्चुला, बैतडी, सुर्खेत, दैलेख, मालारानी, जाजरकोट क्षेत्रको चाहिँ काउन्टर आज केही खुकुलो छ, जुन नारायणी पश्चिम चेकिङ कमिटी भनेर राखिएको छ। यसै गरी यो अर्को चाहिँ यो चाहिँ विशेष गरी कुस्मा, बागलुङ, बेनी, बुर्तिवाङ, यसै गरी सुर्खेत लगायत यो दाङ, लमही, घोरै, तुलसीपुर लगायतका क्षेत्रमा पनि केही खुकुलो छ। जाजरकोट क्षेत्रको फ्लो पनि आज कमी छ। हिजो निकै अस्तव्यस्त थियो यहाँ। कहाँको लागि टिकट लिन आउनुभयो?
हजुर, म धनगढीको लागि।
हिजो आउनुभएको थियो?
हजुर, 4 घन्टा लाइन बस्दा नि पालो आएन, फर्केर गएको।
अनि आज कति बजीदेखि हुनुहुन्छ लाइनमा?
बिहान म 7 बजीदेखि।
7 बजीदेखि हुनुहुन्छ।
हजुर।
कस्तो समस्या छ, कस्तो गाह्रो छ?
जस्तो समस्या सर, अब अहिलेको तपाईँको टिकट बुकिङ खोलेको पनि 24 घन्टा भएको छैन। तपाईँको चाहिँ 13 गतेदेखि 17 गतेसम्म टिकट नै छैन भन्ने आइरहेछ। यो चाहिँ सम्बन्धित निकायले चाहिँ तपाईँको अब एकदम भन्नाले नै एकदम गैर जिम्मेवारी चाहिँ गरेको जस्तो चाहिँ फिल भइरहेछ।
कति बजीदेखि हुनुहुन्छ लाइनमा?
बिहान 6:30 बजीदेखि।
6:30 बजीदेखि हुनुहुन्छ। गाह्रो भयो होला है?
गाह्रो भए पनि खै टिकट पाइएला जस्तो छैन।
पाइएला होइन? किन र के भन्छन्?
सकियो भन्ने जस्तो सुन्छु।
कति बजीदेखि लाइनमा हुनुहुन्छ बिहान?
त्यही 6:30 हो।
सरकारले अलिकति ध्यान दिनुपर्ने हो, समयमै यो कुराहरू चाहिँ जानकारी गराएर समयमै टिकट खुलाएर अलिकति जनतालाई राहत दिनुपर्ने कुरा हो। सरकारै निदाएर बसिरहेको छ यो अवस्थामा। अब सबैलाई चाडबाड आएको छ, मान्नै पर्यो, जानै पर्यो। यो शास्ति त हामीले वर्षौँदेखि भोग्दै आएछौँ र अझै पनि भोग्छौँ होला जस्तो लाग्छ हामीलाई त।
उहाँहरूको गुनासो सम्बोधनको प्रयास गर्नेछु। तपाईँको उहाँ यातायात व्यवसायी महासङ्घको उपमहासचिव हुनुहुन्छ, तपाईँको गुनासो र प्रश्न के छ उहाँलाई सिधा राख्नुहोस्।
अब टिकट हिजो खुलेको आजै सिद्धियो भन्नुहुन्छ उहाँले। लाइनमा बस्यो भने बस्नु, नबसे पनि के गर्नुहुन्छ तपाईँहरूको विचार हो भन्नुहुन्छ।
लाइन त अब यो लाइन
एकछिन म तपाईँसँग जवाब दिनु होला, तपाईँको गुनासो।
होइन, पाउँदैन भनेपछि किन लाइनमा उभिने हामीले सिद्धियो भन्नुहुन्छ।
मेरो त्यो अब हिजो टिकट खोलेको आज टिकट सकियो भन्छ, 19 गते टिकट बुक भयो भन्छ। हिजो आइतबार खोलेको आज कसरी सकियो 9-10 बजीभित्रै यत्रो मान्छे हाम्रो यो किन लाइनमा बस्नु?
त्यो कुरा।
तपाईँ बसे बस्नु नबसे नबस्नु भनेर जवाफ आउँछ। कर्मचारीको त्यो व्यवहार होइन, गर्नु हुँदैन, दुःख दिनु हुँदैन जनतालाई। यस्तो लाइनमा बसेको छ बिचरा यो घाममा।
यो तपाईँहरूले यो टिकट लिनकै लाइन बस्नुभएको होला होइन। यो टिकट तपाईँहरूले लाइनमा बसेर आफ्नो पालो आएपछि टिकट पाउनुहुन्छ होइन। तपाईँहरूलाई हाम्रो सुरक्षित तरिकाले यात्रा गराउने र गन्तव्य स्थानसम्म सुरक्षित रूपमा पुर्याउने हाम्रो जिम्मेवारी हो। तपाईँले आज पाउनु भएन भने हामीले गाडीको अरू व्यवस्थापन गर्छौँ होइन। गाडीहरू अहिले पहिलेको जस्तो अब धेरै गाडीहरू नयाँ गाडी थपिने अवस्था छैन। नयाँ गाडी थपिने अवस्था नरहेर हिजोको यातायात व्यवसायीको हिजोको परिस्थिति पनि अहिले कायम छैन। हिजो एउटा परिस्थिति थियो, समिति थियो, समितिले गाडीहरू अन्यत्र चलाउने गाडीहरूलाई पनि डाइभर्ट गरेर यहाँ तेल हालिदिएर होइन विभिन्न व्यवस्थापन गरेर यहाँ ल्याएर यहाँका यात्रुहरू पुर्याउने अवस्था थियो। तर अहिले सिन्डिकेट अन्त्यका नाममा सिन्डिकेट चाहिँ नभएको सिन्डिकेट हो भनेर त्यसलाई अन्त्य गरियो भनेर समितिहरू खारेज गरेर कम्पनीमा जाँदाको अवस्थामा हिजो जसरी हामीले चाहिँ समितिले तेल हालेर गाडीहरू खाली गाडी यहाँ मगाएर यहाँबाट यात्रुहरू लाने चाहिँ चलन हाम्रो वर्षौँदेखि रहेको चलन थियो। त्यो चलनलाई सहजीकरण कसरी गर्ने? अब त्यो हामीले जुन गाडीलाई खाली गाडी यता अन्यत्र रुटको गाडी यहाँ पठाउनलाई तेल हालेर पठाउने व्यवस्था गरिन्थ्यो, त्यो तेल हालेको रकम चाहिँ भोलि चाहिँ त्यसको पारदर्शिता कम्पनीको हिसाब किताबमा हामीले देखाउन अप्ठ्यारो हुन्छ। यिनै धेरै समस्याहरू छन्। यो समस्याले गर्दाखेरि हामी छौँ। तर तपाईँहरूलाई टिकट आज पाएन भने पनि हामी गाडी कुन जसरी पनि व्यवस्थापन गरेर गाडी ल्याएर हामीले तपाईँहरूलाई लाने
त्यो त यसो यसो उपमहासचिव त्यो यस्तो जस्तै उहाँलाई आज टिकट पाउनु भएन, तपाईँले भोलि या पर्सि गाडीको व्यवस्थापन गरेर दिन्छु भन्नुभयो। उहाँ एउटा श्रमजीवी होला, उहाँ एउटा श्रमिक होला, उहाँ एउटा काम गर्ने ठाउँ होला। यदि उहाँ अहिले लाइन बसेर टिकट पाउनुहुन्न भने उहाँ लाइन किन बस्नु बिहानदेखि 7 बजीदेखि?
होइन। टिकट पाउनुहुन्न, टिकट पाउनुहुन्छ, तपाईँले टिकट पाउनुहुन्छ।
त्यो जानकारी दिनु पऱ्यो नि काउन्टर।
एउटा समस्या के हो भने सबैभन्दा ठुलो समस्या के छ भने यहाँ लाइनमा बसेर टिकट पाउँदा अगाडिको मान्छेले अगाडिको सिट लिन्छ, पालो आफ्नो आउँदा पछाडिको सिट पर्न सक्छ। तर यहाँ हरेक यात्रुले पछाडिको सिट पायो भने मैले टिकट पाइनँ भन्ने चलन छ क्या। यो वर्षौँदेखि म यो पेसामा 2042 सालदेखि आबद्ध छु र मैले 2042 सालदेखि 16 वर्ष 58 सालसम्म मैले टिकट काट्ने नै पेसा गरे हो र यसरी दसैँमा टिकट काट्न म आफू पनि बस्थेँ र मैले 16 वर्ष मैले अनुभव गरेको कुरा चाहिँ जुन थियो त्यो अहिले पनि हटेको छैन। उहाँहरूलाई नै सोध्नुहोस्, अहिले गएर त्यहाँ 15-16 सिट पाउनुभयो भने, लास्टको सिट पाउनु भने सिटै पाइएन भन्नुहुन्छ, मैले 15-16 पाएँ भनेर भन्नुहुन्न उहाँहरूले, मैले सिटै पाइनँ भन्नुहुन्छ। यो अहिले यो रियालिटी हो। अब गाडी किन तिमीहरूले जबरजस्ती गाडी किन भनेर बाध्यात्मक परिस्थिति सिर्जना गर्न हामी सक्दैनौँ व्यवसायीलाई। यो विशुद्ध नेपाली लगानीकर्ताको लगानी हो, यहाँ कुनै विदेशी लगानीकर्ता छैन। यहाँ विशुद्ध एउटा मध्यमवर्गीय व्यक्तिहरूले लगानी गरेर चाहिँ गाडीहरू भित्र्याउने कुरा हो। अब त्यसमा उनीहरू सुरक्षित महसुस नगरेर गाडी ल्याएनन्, नयाँ गाडी ल्याएनन् भने अब त्यसमा हामीले कसरी जवाफ दिने? त्यो वातावरण त हामीलाई गाडी चलाउने हाम्रो लगानी सुरक्षित छ भनेर त्यसको सेक्युर गर्ने ग्यारेन्टी त राज्यले लिनु पऱ्यो नि।
तपाईँसँग
व्यवसायहरू तिमीहरू नेपाली लगानीकर्ता हौ, तिमीहरू सुरक्षित छौ होइन, तिमीहरूको लगानी डुब्दैन भन्ने ग्यारेन्टी सरकारले गर्यो भने त मान्छे गाडी व्यवसायहरू गाडी ल्याउनलाई त तयार छ नि। तर त्यो स्थिति सिर्जना नभएकोले गर्दाखेरि अहिले नयाँ गाडीहरू भित्रिएका छैनन् र पनि हामी भएकै गाडीहरूबाट अन्य रुटका जहाँ चाप हुँदैन, दसैँको चाप हुँदैन, त्यो चाप नभएका रुटबाट गाडी ल्याएर, तर यो त जादु चलाउने होइन, तुरुन्तै गाडी भन्ने बित्तिकै ल्याउन सक्छ, त्यसको व्यवस्थापन गर्नु, कसरी उसलाई यहाँ ल्याउने वातावरण बनाउने।
यो व्यवस्थापन किन हुन नसक्यो? प्रहरी भर्खरै आइपुग्यो हामीले यहाँ क्यामेरामा देखाएपछि।
यो सुन्नुहोस्, यो व्यवस्थापन, यो यसरी लाइनको व्यवस्थापन मात्र सबै हामीले सम्भव छैन। यहाँ हामीलाई पनि सहयोग चाहिन्छ। प्रहरी आइपुग्नुभयो भर्खर, अब यो लाइन व्यवस्थापन, अब यो ठाउँै यस्तै छ, यो ठाउँै यस्तै छ। यसलाई अब व्यवस्थापन गर्नलाई हाम्रो मात्रै होइन नि त, हामीलाई त सबैले सहयोग गर्नु पऱ्यो, हेल्प डेस्क राख्नु पऱ्यो, प्रहरी परिचालित हुनु पऱ्यो होइन। र लाइनमा बस्ने यात्रुहरूलाई व्यवस्थित, एउटा फिल्म हलमा टिकट काट्न लाइन बस्दा त प्रहरीले लाइन मिलाउँछ। यत्रो चाहिँ राष्ट्रिय चाडको अवसरमा घरमा यात्रा गर्न जाने यात्रुहरूको व्यवस्थापन पुलिसले गर्नुपर्छ, प्रहरीले गर्नुपर्छ।
तपाईँहरूले काउन्टरमा टिकट काट्ने भइसकेपछि जस्तै अघि हामीले प्रहरीसँग कुरा गर्थ्यौँ, बल्ल तल्ल अहिले 4 जना प्रहरी आउनुभयो। यस्तो चिजमा त प्रहरी पहिले परिचालन गरेर व्यवस्थापन गर्नको लागि त तपाईँहरूले भन्नु।
सुन्नु न, यो प्रहरी परिचालन गर्ने हाम्रो होइन नि, हामीले त पटक पटक मिटिङ बसेर यहाँको सबै यसको सुरक्षाको वातावरण बनाउनुपर्छ, सारा कुराहरू त हामीले निर्णय गरेर गरेका छौँ। यो प्रहरी परिचालन त हाम्रो कुरा होइन नि।
हामी यो टिकट काउन्टरहरू जहाँबाट टिकट अग्रिम टिकट बुकिङ भइरहेको छ त्यहाँभित्रबाट वास्तविकता पनि खोज्नेछौँ र देखाउनेछौँ तपाईँहरूलाई के भइरहेको छ यहाँ भनेर। यो सुदूरपश्चिमको टिकट कहिलेको लागि यो टिकट
हजुर, यो बुकिङ, यो सब बुकिङ भएको अधिकटी हो यो।
यो कहिलेको बुकिङ भइसकेको छ? तपाईँ कर्मचारी सेवा गरेको कर्मचारी हो? परिचय पत्र तपाईँको के छ? यो अहिले सुदूरपश्चिमको टिकट सकिन लागेको हो या छ के छ?
सिद्धिनै आँट्यो सर हाम्रो त।
कति जति बाँकी छ?
हाम्रो अब तपाईँको बाँकी रहेको भनेको 19 गतेको छ, अनि तपाईँको 11 गतेको अब लास्ट सिट बाँकी छ, अरू बाँकी कुनैमा छैन।
कार्डको छुट दिनुभएको छ कि छैन?
त्यो अग्रिममा नर्मल गाडीमा अगाडिबाट दिने हो, जुन दिन जाने त्यही दिन बिहान 5 बजीबाट बाँड्छ, अहिले दिँदैन।
यसमा टिकटमा छैन।
यसमा यहाँबाट अहिले दिँदैन,
ए यो कसले जारी गरे? यो
हामीले अपाङ्गलाई मात्रै दिने हो यहाँबाट।
विद्यार्थीको कार्डको छुट रहन्छ नि सर?
विद्यार्थी कार्डको छुटको बारेमा यो राज्यसँग कुरा गर्नु। पहिले हामी यातायात व्यवसायीलाई समिति थियो, हामीलाई चाहिँ राज्यले 60% करमा, रुट नवीकरणमा, सारा कुराहरूमा 60% छुट दिएको थियो। त्यसले त्यो विद्यार्थी सहुलियत, वृद्धहरूलाई सहुलियत, अपाङ्गलाई सहुलियत दिने तपाईँहरूले दिने, हामी 60% करमा तपाईँहरूलाई छुट गर्छौँ भनेको थियो। त्यो छुट पनि फिर्ता लिएको छ। हामीले छुट दिए बापतमा हामीलाई कुनै पनि सुविधा उपलब्ध हुँदैन भने हामीले छुट दिने, यो त मेरो पर्सनल सम्पत्ति भयो।
यो पश्चिमको काउन्टरमा जुन अघिदेखि नै निकै भिडभाड छ र लाइनको व्यवस्थापनको विषयमा पनि अघि नै मैले कुरा गरेको थिएँ र लाइनको व्यवस्थापनको विषयमा पनि जस्तै यो लाइनै 1 2 3 3 3वटा लाइन राखे या 4वटा लाइन राखे पार हुन्थ्यो। यो अगाडि चाहिँ जो जो छ त्यो अगाडि आउने भएको हुनाले समस्या देखिएको छ। थोरै दृश्य यहाँको लिनुहोस्। सिट नम्बर कति हो? क्याबिन ए र बी। सिट नम्बर 5 6 7 2 7 8, ठिक छ। टिकटको व्यवस्थापनसहित सुरक्षित यात्रासहित नेपालीहरूको महान चाड दसैँ तिहार र छठका लागि घर पठाउने दायित्व राज्यको पनि हो र व्यवसायको पनि हो, जसमा यी दुवै निकाय जिम्मेवार बनुन् र आम सर्वसाधारण पनि आफ्नो दायित्व र आफ्नो कर्तव्यमा अडिग रहेर आफूले यात्रा गर्दा, टिकट लिँदा, सम्बन्धित गन्तव्यसम्म पुग्दा आफूले अपनाउनु पर्ने सावधानी आफैले अपनाउनु हुन पनि हामी यहीँबाट अनुरोध गर्दछौँ। र आजका लागि इजलास छड्के यति नै, म पनि बिदा हुन्छु। नमस्ते।
हामी यति भन्छौँ, घर जान कोही वञ्चित नहुन्, चाडपर्व कसैको नछुटोस्, यात्रा सहज र सुरक्षित बनाउन सरकार, व्यवसायी र स्वयं यात्रु सचेत बनौँ। आजका लागि हामीले तयार बनाएको जनगुनासो समय अभावका कारण प्रस्तुत गर्न सकेनौँ र आगामी कार्यक्रममा जनगुनासो प्रस्तुत गर्नेछौँ। यी र यस्ता कुनै पनि पीडा, व्यथा, समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर फलोअप गरिरहनेछौँ। व्यवसायीले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिइने सेवा प्रवाहमा भए गरेका कमी कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोज्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो टिपाएर वा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ, जसका लागि टेलिफोन नम्बर 014489964 मा सिधा सम्पर्क र janatakoijlas@gmail.com मा इमेल गरेर हामीलाई सुझाव तथा गुनासो पठाउन सक्नुहुनेछ। तपाईँ हामीलाई युट्युबमा पनि हाम्रो कार्यक्रम हेर्न सक्नुहुनेछ। तपाईँ हाम्रो भेट यसै समयमा हुने नै छ। हवस् त आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।